1000 छ कि छैन? यी ओरिजिनल हो नि फेरि यो चाहिँ आजको पिज्जा।
साइडमा फोटो चाहिँ किन खिचेको?
700 पेट 21 बस्यो। चम्पे ए
यसको नाम त सबै।
पोला चाहिँ बनाइदिएको। Thank you so much man, thank you, thank you. लु साथी भएको छैन।
यो त पातला न पातला बनाइदिएको।
गुन्द्रुकको झोल।
गुन्द्रुकको झोल यहाँ रेडी छ है, दादाले बनाउनु छ चिया।
र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया। ल अहिले चाहिँ हामी जस्ट उठेर बसिरहेछौँ भन्दा पनि यहाँनिर अघि हामी बिहानै उठ्यौँ है। म त झनै आज झनै कति 3-4 बजी बिम्जेको थिएँ हो। अन्त एकछिन भिडियो एडिट गरेर चाहिँ फेरि सुतेछु। 8, 8:30मा बिम्जेर चाहिँ हामी स्क्रिप्ट लेख्दै थियौँ। अर्पण दा good morning.
Good morning, good morning केटा हो।
यहाँनिर हामी स्क्रिप्ट रेडी हुँदैछ गाइज हो।
हेर है, बिहानदेखि चाहिँ हामीले चाहिँ लेखी चाहिँ खतरा सकेको है।
त्यो बिस्तारै बिस्तारै guys, hope for the best तपाईँहरूको लागि हामी गरिरहेको छौँ। माया सपोर्ट दिनुहोस् होला। हामी नयाँ युट्युब च्यानल खोल्दैछौँ है। अन्त जब खोल्छौँ तपाईँहरूलाई अफकोर्स भन्छौँ हामी। हो त्यतिखेर चाहिँ तपाईँहरूको इमेन्सले जसरी अहिलेसम्म माया दिइरहनु भएको छ त्यस्तै माया चाहिँ हामीलाई चाहिन्छ गाइज है। ठिकै छ, हेरौँ के कसो हुन्छ। र अब चाहिँ हामी बिहान उठेर अर्पण दाहरू पनि यहाँ तल योग बस्ती जान आँट्नु भएको छ। अर्पण दा, भाउजू हो, अनि यहाँ सुशान्त दा पनि आउनु भएको छ ल्याउनु लागि। गुड मर्निङ दा।
गुड मर्निङ, गुड मर्निङ भाइ।
दा चाहिँ बिहानै आइपुग्नु भएछ। हामी त ओछ्यानमै थियौँ, लेख्दै बसिरहेको थियौँ म। अर्पण दाहरूलाई ल्याउनु लागि आइपुग्नु भएको छ। ठिकै छ, दाहरू पनि जानुहुन्छ, हामी पनि अब यहाँ रुमतिर जाने। अन्त कल पनि गर्नुपर्ने, रुममा कल पनि गरेको छुइनँ। अनि अहिले चाहिँ जे होस् खाजाहरू खान लागेको छौँ यहाँनिर। गुड मर्निङ है केटा हो। भाउजू गुड मर्निङ। भाउजूले फेरि बिहान बिहानै आलु भात दालहरू रेडी गरिदिनु भएको छ हाम्रो लागि। त्यस्तै छ। हिजो बेलुका चाहिँ हामी फर्स्ट टाइम रेस्लिङ नखेलेको नभए अलवेज हामी यहाँ आएको बेला नभए अलवेज रेस्लिङ खेलेर दिल्लगी गरेर हो यस्तो हुन्थ्यो।
यहाँनिर है रेस्लिङ
बट हिजो चाहिँ हामी थपक्क यताउता गरेर सुतिहाल्यौँ नि त।
मुखको रेस्लिङ भयो नि त अन्त।
हिजो चाहिँ ह्याप्पी ह्याप्पी फसाइदिएको दालाई क्या बेलुका। भाउजू कस्तो भएर भाउजू रिसाइरहेको छ क्या अहिलेसम्म।
बेलुकाखेरि सोध्दै थियो मलाई, के भन्नु त, साइडमा फोटो चाहिँ किन खिचेको?
त्यस्तो परेछ। त्यस्तो होइन नि भाउजूको, बट हामीले जस्ट दिल्लगी मात्रै गरेको थियो त्यो।
मैले भनेको थिएँ त भाउजू हिजो।
लु त्यति हो, कामहरू केही छैन। अब खाजा खाऊँ, त्यसपछि निस्कौँ। अनि आज झनै त्यस्तो काम त केही सोचेको छैन। कलेज जाने चाहिँ भन्दै थियो, बट सायद रोनाले कल गरेको थियो कलेज जाने कि के गर्ने हो जस्तो भन्दै थियो। बट आज म आजै गएर लेख्नु बस्नुपर्छ। भोलिदेखि चाहिँ कन्टिन्यू जाउँ भनेर चाहिँ प्लान गरेको छ। भरे भोलि इस्टर, गुड फ्राइडेहरूको छुट्टी पनि भइहाल्छ। त्यतिखेर चाहिँ म घर पनि जानुपर्छ होला। भरे भोलि हामी सबैजनालाई लिएर चाहिँ घर गएर अब उता गाउँमा लगेर पिकनिकहरू जानुपर्छ गाइस, खोलाहरू जानुपर्छ, दामी दामी हुन्छ हो। अन्त त्यो अहिले कुरा छोडिदिउँ म। लु अब चाहिँ खानापिना पनि सबै भइसक्यो, निस्कन लागेको। दाहरू पनि यहाँ तल रेली योग साइडपट्टि जान्छ, बस्तीपट्टि। हामी चाहिँ अब रुमतिर जाने। यहाँ हेर्नु सुन्तला फुलहरू फुल्न थालेछ हो, देख्दैन रहेछ क्यामेरामा त। गाउँ यस्तो छ यहाँ, मजाको छ 12 माइल साइड, दामी लाग्दैछ मलाई, शान्ति क्या। यहाँ झन् तल तलतिर झन् बस्तीहरू मजा मजाको छ। कुनै दिन लान्छु तपाईँहरूलाई पनि है। यत्रो होइन छ यहाँनिर अर्पण त बिहान उठेर छम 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 दिइरहेको हुन्छ।
यो ऐनाको चाहिँ हेभी फेरि।
कालो मान्छेले सेतो पाउडर लगाएको छ, कस्तो देखेको हेर्नु न। 3 दिन त पानीमा डुबाएको जस्तो देखेको, निलो हुन्छ नि एक प्रकारको। लु अब चाहिँ हामी गएको। ल भाउजू सेफ जर्नी। ल भरे भोलि छिटो भेटौँ ल।
ल ल।
ओके ओके भाउजू, राम्ररी जानु ल, याद चाहिँ गर्नु है ल। ल ल बाई बाई। लु ठिक्कै आज चाहिँ फर्स्ट टाइम भन्दा पनि सेकेन्ड टाइम गाडी पाएँ 12 माइलबाट हिँड्दा है। नभए कहिले गाडी पाउँछ, हिँडेर परसम्म जानु पर्थ्यो। आज दिन फेरि चिसो चिसो छ। ओहो। ल फ्यामिली, अहिले चाहिँ हामी जस्ट बजार आइपुग्यौँ है। बजार आएर अब चाहिँ हामी रुमतिर जान लागेको। अघि हामी एटिएमहरू पनि निस्किनु थियो, एटिएमहरू निस्केर आएर चाहिँ यहाँ थाना डाँडाको छेउमा छौँ। यहाँ हिमालय स्टोर्समा आएर छौँ, एउटा खाता किन्नु थियो हँ?
मोटो खालको रहेछ यो। मोटो खालको रहेछ।
यत्रो चाहिँ किन्नुपर्छ होला।
115 अरे।
अँ दिनुहोस् न एउटा। यो खाता चाहिँ कसको लागि किनेको भन्दाखेरि चाहिँ हामीले जुन लाइक मेनली चाहिँ स्क्रिप्ट लेख्न लागि क्या हुन्छ नि, हाम्रो पुरा सानो भएर पुरा स्क्रिप्टहरू एउटामा आधी अर्कोमा आधी हो यस्तो हुँदैछ। त्यही भएर एउटा स्पेसिफिक कपी चाहिँ क्या स्क्रिप्टको लागि मात्रै हामीले किनिराखेको। त्यो किनेर जानुपर्छ।
दामी रहेछ।
खाता किनिदिएको छु, राम्ररी पढ्लास्। लु अहिले चाहिँ हामी बिस्तारै हिँड्दै हिँड्दै रुमतिर जाँदैछौँ। रुम पनि आइपुग्न आँट्यो। जस अनि अघि चाहिँ कालिम्पोङमा पानी परेर आमामामा, उता हामी 12 माइलबाट निस्किने बेलामा त्यस्तो भएको थिएन। यता बजार आइपुग्ने बेलामा त पुरै पानी पर्नु थाल्दै गयो। अनि स्पिड हामी त्यहाँ तल झरेर एक दुईवटा कामहरू गरेर चाहिँ फर्किँदै थियौँ, यता भिडियोहरू अपलोड गर्दै। अनि खासमा चाहिँ हाम्रो रुममा चाहिँ वाइफाई पनि छैन क्या, त्यही भएर चाहिँ अल्छी लाग्दो हुन्छ भनेर चाहिँ हामीले भिडियोहरू चाहिँ यहाँ पर सुपर मार्केटमा दाहरूको दोकानमै वाइफाई युज गरेर अपलोड गरिहालेँ म। अन्त चाहिँ जाँदै गरेको रुम ढुक्कै, अब चाहिँ वाइफाई छैन भए पनि केही छैन, फेरि हाम्रो रुममा नेटवर्कै भेट्दैन, जियो ट्याक्कै चल्दैन हो। अन्त अब त कलमा पनि केही कहीँ चाहिँ हुँदैन, बरु गएर यहाँनिर खाताहरू किनिरहेछौँ, अब स्क्रिप्ट लेख्दै बस्नुपर्छ। अब चाहिँ यहाँनिर दोकान आइपुग्यौँ बडाको। अन्त हिसाब के कस्तो छ लु खाता निकालौँ, लाल खाता छ हाम्रो यहाँनिर, लाल पुन्जी अस्तिदेखि थुप्रिरहेको छ निकै पैसा हो। बडाकोमा चाहिँ हाम्रो 721 भए रहेछ नि त। ल मैले 21 चाहिँ होइन कि 700 चाहिँ लिएर आएको छु ल बडा, 700 पेट 21 बस्यो। त्यति बडा सबै किनिहाल्यो कि हामीले यहाँ बन्नुहुन्छ जस्तो लागेर चाहिँ परै किनिकन आयो नि त। लु जाउँ। हुन्छ बडा, जुस नखाऊ कि भाइ, गएर चिया बनाइ खानुपर्छ नि ल। त्यही भएर त दुधहरू किनिरहेको जस्तो मैले। यहाँनिर दुध पाउडर
मैले यत्रो दुध ल्याएको छु, दुध लिक्विड दुध ल्याएको छु, ठुलो खालके
अन्त राम्रो हो त। अन्त जुस चाहिँ किन चाहियो तिमीलाई?
किन जुस यस्तो जाडोमा जुस?
ए परी पनि आइपुग्यो बाटोमा, उहीँबाट भेटेपछि भन सुम्पिता दा अरे, I love you भनेर सुम्पिता दा अरे कि को पो होला भनेर परी पो रहेछ।
भाइ
Hello ma'am, good afternoon.
छे भएकोमा उठेको न।
कस्तो राम्रो देखिरहेको छ हाम्रो दिदीलाई चाहिँ मेकअप नगरे पनि राम्रै देख्छ नि। फेरि भोक लागेर के गिलो रोटी बनाएको?
बहिनीहरूलाई खाजा।
ए भिन्डी यो चाहिँ भात रहेछ त, भाइलाई भात, हामीले खाइकन आएको नि।
तिमीहरू भात खान, तिमीहरू चाहिँ।
भात, बहिनीहरूलाई गिलो रोटी।
तिनीहरूले भात खाएर गएको थियो नि त अन्त।
ल ठिकै छ, फाइनली आइपुग्यो रुम। मेवा त पाक्नु आँटेछ, हेर्नुहोस् न, अस्ति बुधुमितकोबाट ल्याएको मेवा।
दादा म
तँ भातै खान्छस्?
अनि गाइज हेर्नुहोस् न, यहाँ हाम्रो अहिले रुमको फर्मेट पनि चेन्ज भएको छ। यहाँ टक्कै बेड यतापट्टि सारेको छ, किनकि यहाँनिर चाहिँ यो चार्जिङ पोइन्ट चाहिँ यहाँ सजिलो हुन्छ नि त। अनि यसले अलिकति नभएको बुद्धि चलाएर चाहिँ यता सारेछ, यत्रो महिना चाहिँ सारेन, केही छैन। ए रुमहरू यस्तै छ हाम्रो। पर्फ्युमहरू यो छ, यो मलाई गिफ्ट दिएको थियो क्या हुन्छ नि। अनि यहाँनिर हेर्नुहोस् न, यो झुम्का अस्ति मैले किनेको भिडियोको लागि बनाउनुपर्छ भिडियो। मुना मदन पनि त्यत्तिको अड्किरहेको छ। ए झुम्का कजरा हौ, छ्या कजरा मोहब्बतवाला। कपाल काटौँ भनेको थियो, होस् अब अहिले त मलाई छोटो कपालै मन पर्नु थालेको छ। अस्ति एकजनाले भनेको थियो कि मलाई तपाईँलाई छोटो कपालमा ह्यान्डसम देख्दो रहेछ भनेर, त्यही भएर चाहिँ म कपाल काट्छु आयो फेरि, पाल्दै पाल्दैन।
उसको यस्तो डरलाग्दो
अब चाहिँ म एकैछिन यहाँ माथि आन्टीकोमा जान्छु हो, वाइफाईको पैसाहरू तिर्नुपर्छ। अन्त हाम्रो यहाँ रुममा वाइफाई छैन नि त, आन्टीलाई दिन्छु, आन्टीले हाल्नुहुन्छ होला। हेलो, हाम्रो आजको पिज्जा खाजा भनौँ न, खाजा चाहिँ रेडी भइसक्यो।
पिज्जा
यो चाहिँ होममेड पिज्जा हो, बाहिरको पिज्जा भन्दा मिठो हुन्छ। ऊ बहिनीहरू पनि कलेजबाट आइसक्यो। कति जस्तो क्लास भयो तिमीहरूको?
तिनवटा, दुईटा।
बुधो फोकटेमा कुदिकन आएको यो बहिनी त।
दुईटा।
दिनभरि बसी बस्यो है। म त कस्तो काम थियो बजारमा, अनिहरूले
चिया पनि पाकेँ, चिया चाहिँ खाऊँ अब।
के को बसी बस्यो क्लास गरिकन आएको।
सामान दोकान
ओ यो के को साग हो? पाल्की कहाँबाट ल्याएको? किनेको?
हाम्रै घर से।
भयो।
हमारे घर से। आम्मामा
तपाईँहरूले यहाँ अनुहारमै ल्याउने हौ।
ह्याङ्गिङ भइदिइरहेको रहेछ त त्यहाँ। यहाँ बिस्कुट छ, बिस्कुट पनि खान्छु म चाहिँ। रोटी छ त्यस्तै, यो डोनट पनि यहाँ लुकाइरहेको रहेछ अझै।
त्यो पुगोलाई राखिदिएको।
त्यो भयो नि त
के मजाले हालेको चिया पनि, हालाइ नै दामी क्या, खाम खाम लाग्ने। आफ्नो मात्रै हालेको हालेकै छ नि त।
अच्छा अच्छा अच्छा, यो प्रभु यो कस्तो भएछ?
यहाँ हन्तेहरू मात्रै सक्दिहाल्छ।
मैले पातला न पातला भयो।
लु चाख्दिनँ। नुनको हो कि चिनीको?
आया
नुनको।
यो चाहिँ म यहाँ निलो भएर यो खुट्टामा कि उयो खुट्टामा निलो भयो, जति भएको छैन।
यो त पातला न पातला बनाइदिएको मैले।
ल अब चाहिँ हामी एकछिन लेख्नु बस्थ्यौँ, अनि उनीहरू पनि के गर्दै गर्छ।
बुझ अहिले।
अब अहिले झन्डै 3 साढे 3 हुन आँट्यो। अब एकछिनमा चाहिँ खानासाना बनाइ खाएर
म अब बिहान कहाँ अभिषेक जान्छु।
लस् त। अहिलेसम्म चाहिँ हामी स्क्रिप्ट लेख्दै बसिरहेको थियौँ यहाँनिर रुममा है। सुब्रतमा ड्याङ्की ड्याङ हेब्बी लेखेँ। आज चाहिँ अलिकति भए पनि केही काम गरेँ जस्तो लाग्यो क्या हुन्छ नि। ए यहाँनिर थुप्रो लेखेको छौँ, यो नयाँ खातामा लेख्नु थालेको छ। अनि यहाँतिर थुप्रो गर्दै जाँदैछौँ। जस पुकुले पनि आइपुग्यो। अनि यहाँ तपाईँलाई मेरो पर्स देखाउँछु ल। यहाँनिर चाहिँ भयो, यहाँनिर मेरो एटिएम कार्ड छ, अनि यहाँ यो भोटर आइडी, प्यान कार्ड हो।
यसमा चाहिँ पैसा होला, यहाँ चाहिँ छैन।
अन्त मेरो 1000 खोइ यहाँको
त्यही छ।
वेयर is E guys, तपाईँहरूकोमा 1000 छ कि छैन?
उसको फोनहरू मेरै पैसा हो, मेरै हो, मेरै हो, मेरो पैसा हो यो।
ए ओरिजिनल हो नि फेरि यो चाहिँ।
यहाँ पनि छ त,
बाइबलको त हो यो, मैले अस्ति झिकेर राखेको मेरोमा।
मेरै पैसा हो त्यो।
यो तिम्रो लेटर थाहा छ तिमीलाई? यो एकजना दिदीले पठाइदिनु भयो।
कसले दिएको? मेरो 20 रुपियाँ।
यो मैले राखेको 20 रुपियाँ त्यहाँ, तर अलिकति ड्यामेज भएको छ। बिही आधार कार्ड घिनै लाग्दैछ। यही हो बहिनी,
त्यो हो, हिजो अस्ति पनि देखेको थियो त।
हालिदिइराखेँ यहाँनिर।
यहाँनिर दुमकको लागि राखेको नि त, एक खचा चाहिँ दुमक मात्रै राख्छु गाइज म।
यो कसले लेटर दिनुभएको अहिलेसम्म हामीले जोगाएर राखेको छ।
यो 5 रुपियाँ पनि दुमककै हो मेरो।
दुमक त होइन होला हौ, दुमो चाहिँ होला, दुमक त होइन।
त्यहाँदेखि एउटै हो। लु जाउँ। अनि गाइज अहिले चाहिँ एउटा सानो काम पऱ्यो। यहाँ माथि जो प्रहलाद तपाईँहरूले चिन्नुहुन्छ होला मेरो साथी है, उसले चाहिँ यहाँ पुकुलीको ड्रइङ गर्दै थियो क्या। यो मेरो जुन यहाँ नक्सा बनाइदिएको छ रुममा, कहाँ छ मेरो फोटो? ए मेरो फोटो कहाँ छ है?
यो के हो?
आइया हो कानमा त ए यहाँ यो फोटो उसले झन् यो 1-2 वर्ष अगाडि बनाइदिएको थियो।
उयो के हो?
अनि त्यस्तो चाहिँ पुकुलीको पनि बनाइदिइरहेको छु। उनीहरूलाई त्यो दिन्छु दिन्छु भन्दै थियो नि त। सो त्यही भएर म चाहिँ त्यसको त्यो रिसिभ गर्नु जाँदैछु। यहाँ माथि आउँदैछ त्यो, अन्त त्यो फोटो लिकन आउँछु। जाउँ एकैछिन गएर आइहालौँ। यहाँ माथि रोड निस्केर त्यसो आउनु भन्दै थियो हो। अन्त जाउँ। साँच्ची आन्टीहरू पनि आइपुग्नु भएको छैन क्या है। आन्टी बजार जानुभएको थियो, मैले कल गरेर वाइफाईमा ब्यालेन्स हाल्नुहोस् त भनेको थिएँ कि। आन्टी आउनुभयो? आएको छैन है। ओके, र अहिले चाहिँ हामी यहाँ माथि रोडमा आएर प्रहलादलाई पनि भेटिसक्यौँ। यस म्यान, नमस्ते। लु सबैजनालाई नमस्ते भन्दैन यहाँनिर।
हेलो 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 सोम्पेको जनतालाई है, नमस्ते सबैजनालाई।
ठिकै छ, धेरै टाइम बाद भेट्यो उसँग पनि। ऊ चाहिँ खासमा चाहिँ मेरो कलेजको साथी हो। अब कतिखेप पनि भन्नु, पहिला पहिलाको भ्लगतिर छ ऊ, थुप्रोमा छ हो। जे होस्, हिज एन म्युजिक आर्टिस्ट हो अनि यस्तो स्केच आर्टिस्ट पनि हो। भ्लग पनि हानिदिन्छ, अब के भन्नु, अलराउन्डर हो होला जस्तो। अन्त त्यो साथीले चाहिँ पुकुलीको बनाइदिएको रहेछ नि त है, अस्ति बनाइदिएको थियो। सो उसले भन्नु त भन्दै थियो अब, बट त्यो प्रपर वेमा रिसिभै गर्नु पाएको थिएन क्या हामीले। अन्त आज चाहिँ लु जस निस्केर आइहालेको उसको लागि त्यो रिसिभ गर्नु लागि हो। ठिकै छ, उसको घर जाउँ अब, गएर एकछिन घुमौँ हेरौँ। चौबन्डारा चौबन्डारा भन्ने गाउँ रहेछ, जाउँ उसको घर अब एकैछिन। उयो मासु पनि बोकिरहेको छ, पकाइन्छ कि।
यो घर हो
यही हो तिम्रो घर? ए यो निलो कलरको चाहिँ उसको घर रहेछ। भनेपछि हाम्रो घर त कहाँ परि पर्यो, देख्दैन रहेछ है।
उता पर्छ। यहाँबाट अलिकति, यहाँबाट चाहिँ हल्का उता उता हुन्छ।
गाउँ हेर्नुहोस्, जस दामी रहेछ। फर्स्ट टाइम आएको म त, मजा लाग्यो।
सिसिटिभी लागिरहेको छ है केटाहरू बस्छ।
ए सिसिटिभीहरू छ साँच्ची नै हो, सिसिटिभीहरू रहेछ केटाहरूको घरतिर। अन्त त्यसो भएर आइपुग्यो। आइस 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 आइस। नमस्ते अङ्कल, हामी त एकछिन घुम्दै आयौँ है प्रहलादसँग।
नमस्ते नमस्ते नमस्ते। ल ल ल ल ल, भाग्यमानी हुनु, भाग्यमानी हुनु।
ठिकै हुनुहुन्छ?
आमा हुनुहुन्छ उता हो।
घुम्दै भनेको कहाँबाट?
ए हामी उहीँ पर मनु आन्टीहरूकोमा बस्छ।
मनु आन्टीकोमा उनीहरू ब्याङ्कमा छ कि
के नाम अरे?
नमस्ते।
स बढाउने।
सम्पे।
उसको नाम
ए हजुर,
उसको नाम त सबै पढ्दा हुन्छ,
एन्टिक छ त हौ घर त, अन्त स्याट्टै छ त।
तर नेपाली मात्रै छ ल यता।
आर्मी हुनुहुन्थ्यो अङ्कल?
यो ठुल दिदी भेनाजु उसको परिवार।
फेरि खुवाउनु त लु, यी साथीले यहाँ चिया तिमीले बनाएको? लु चिया र बिस्कुट ल्याइदिएछ। खासमा यस्तो पर्थेन, तर पनि केही छैन, अब आइहाल्यो। चियालाई त अब बिचरा मन त नदुखाओस्, म चाहिँ कहाँ भन्दिनँ ल।
मान्छे नझुकोस् है।
मान्छे
धन्यवाद है प्रहलाद त। र यहाँनिर हेर्नुहोस् न, यो पुकुलीको स्केच प्रहलादले बनाइदिएको। Thank you so much man, thank you thank you. लु बहिनीको लागि पनि म भरे गएर भन्नु त लाग्छु, तर अब एज अ ब्रदर मेरोबाट पनि thank you so much. यहाँनिर हेर्नुहोस् है, यो जुन उसले स्केचहरू पनि गर्छ। प्रहलाद छेत्रीको सिग्नेचर कहिले बनाएको थियो रहेछ? 6 महिना 1 तारिक 2024। सो गाइज, म तपाईँहरू पनि इफ है यसरी पेड स्केच तपाईँहरू बनाउन चाहनुहुन्छ भए है, म यहाँ मुनिपट्टि के भन्छ डिस्क्रिप्सन बक्समा नम्बर राखिदिन्छु, तपाईँहरू प्लिज गएर कन्ट्याक्ट गर्नुहोस् है इफ बनाउन चाहनुहुन्छ भए। He is a very gentle and kind guy है, प्लिज राम्रो बनाइदिन्छ उसले, मजाले बनाइदिन्छ, त्यो पनि छिटो छिटो तपाईँले भनेको टाइममा होइन, हुन्छ होला।
पाइहाल्छ, पाइहाल्छ।
एकैछिन भने एकैछिन गरी बनाएको अरे।
ह्याप्पी बर्थडे।
ल यसलाई चाहिँ टक्क भरे भोलि फ्रेम बनाएर राखिदिनुपर्छ पुकुलीको पनि हो। जोस् thank you so much Prahlad, अब अरू केही दिन नसके पनि धन्यवाद चाहिँ अब दिउँ साथीहरूलाई।
ओके, त्यही सबसे ठुलो कुरा हो नि।
जाऊँ है सुबोध, चिया पनि खायौँ हामीले, चिया र बिस्किट पनि हो। अन्त त्यहाँ अङ्कलहरूसँग पनि बात माऱ्यौँ एकछिन निस्केको। अङ्कल यहाँ अङ्कल पनि आर्मी हुनुहुन्थ्यो रहेछ। अङ्कललाई थुप्रो काम गर्नुभएको रहेछ क्या, फर्स्टमा आर्मी, त्यसपछि ट्याक्स अफिसमा लाइक कसको काम गर्नुभएको थियो भन्नुहुँदै थियो है, इन्कम ट्याक्समा, त्यसपछि टिचर पनि, एडिटर पनि हो।
इन्कम ट्याक्स, केबी स्कुलको टिचर, त्यहाँदेखि तिम्रो पेपरमा
लाइक 4-5वटा काम भ्याउनु भएको रहेछ क्या, हुन्छ नि सबै काम गर्दैको भए म त सोरपाडा जस्तो भन्नुहुँदै थियो नि त। यस ब्रुनो, यस यस हुन्छ, बढी बस्नुहोस् ल। हजुर अलिक काम छ कि, हुन्छ भरे भोलि भेटौँ न।
हुन्छ बस्नुहोस् ल। हुन्छ अङ्कल बस्नुहोस् ल।
हुन्छ बडा, बस्नुहोस् ल।
म माथिसम्म गएर आउँछु।
ल ल, राम्ररी पढ, राम्रोसँग पास गर।
हुन्छ हुन्छ, भेट्दै गरौँ।
ल ल, आउँदै गर ल।
हुन्छ
हामी यहीँ नै तल।
लु नमरे बाँचे दैवले साँच्चै फेरि भेटौँला। हुन्छ अङ्कल, भेट्दै गरौँ। मैले त अङ्कल पनि भनेको छु, भन्दैछु, बडा पनि भन्दैछु। उसकोमा पैसा चाहिँ ह्याप्पी रहेछ क्या प्रभात, स्केच गरेर ह्याप्पी कमाएर रहेछ क्या हुन्छ नि। अब सिसिटिभीहरू लगाएर रहेछ, चोरीहरू हुन्छ भनेर। त्यतिको त हुनु पऱ्यो नि त।
म्याम।
चामलको पैसा पाउनुभयो? चामलको पैसा पाउनुभयो? ए त्यही त, अब त्यो सोध्दै थिएँ कि। हुन्छ म्याम, गुड नाइट। लु हामी पनि अब रुम पुग्न आँटिसक्यो गाइज। अनि यहाँ सबैजनाको लागि मैले एउटा एउटा चुपाचुप्स ललिपप बोकिरहेको छु, लगिदिइहालेको।
सबैको मुख बन्द गरिदिनुको लागि तर पुरा बोल्छ कि हाम्रो।
उनीहरू खाइरहोस् बरु ढुक्कै भनेर। अब गएर हामी मेसिन लेख्नु बस्नुपर्छ गाइस। लेखेको लेखेको त्यही हो काममै। अहिले चाहिँ हाम्रो भोलि चाहिँ भएछ।
तर आज मजा आयो लेख्नु है, दामी लेख्थ्यो।
दामी कन्सेप्ट दामी छ गाइस, साँच्ची यस्तो मिठो छ कि। अनि खासमा चाहिँ अब हामी लेख गर्नु पऱ्यो भने सक्छ कि राम्रो, बट इन्स्टाग्राममा चाहिँ अब के भयो भन्दाखेरि चाहेको जस्तो क्या फुल स्टोरी पनि देखाउनु सक्दैन क्या हुन्छ नि है।
1 मिनट 30 सेकेन्डमा चाहिँ के देखाउनु अन्त?
जहिले पनि त्यही हुन्छ, बट हल्का त फनी त हुन्छ। अब लङमा झन् खतरा सोचेको छौँ, अब हामीलाई त खतरा लागेको हो कि के हो।
होइन, यस्तो हो, स्क्रिप्ट लेख्दैछ हामीले कि फुल बनिसकेपछि दामी नै हुन्छ, सबै एडिटहरू भएपछि क्या।
Guys hope for the best, छिट्टैभन्दा छिट्टै यो विदिन this month चाहिँ हामी झार्ने भन्ने प्लान छ। हेरौँ, तपाईँहरूलाई हामी अपडेट चाहिँ दिन्छौँ, त्यहाँ गएर हेरेर माया गरिदिनुहोस् होला गाइस। जाउँ अहिले चाहिँ रुममा है त।
आज अचम्म कुरा भइरहेछ है गाइस। आज हेर्नु त यहाँ त कसले चाहिँ सब्जी बनाउन आँटेको छ, हेर्नु हेर्नु त्यहाँ
प्लिज प्लिज, म सधैँ गर्छु तर पनि अब हजुर म सब्जी बनाउँदैछु ती।
हेर्नु। आज यस्तो डरलाग्दो काम गर्नु हुँदैछ कि हाम्रो दादाले, यतिको काम गर्ने चाहिँ दाजु पाउँदैन साँच्ची।
Yes as always, as always. है सब्जी बनाउँदैछु, के को छोडिदिएँ सब्जी होइन कि सब्जी चाहिँ हाम्रो यहाँ बहिनीहरूले बनाइसकेको थियो।
सब्जी काटेको मात्रै। गुन्द्रुकको झोल यहाँ रेडी छ है दादाले बनाउनु लागि।
यो चाहिँ भाइले भिजाएको,
मैले बिचारे हाम्रो दादाले भन्नुभएको चाहिँ मलाई 5 बजी बिहान उठेर चाहिँ जुठो जान्छु म साँच्ची।
त्यो चाहिँ हो, त्यो हो नि त, भएको कुरा किन त्यो गर्नु। यहाँ दिदी बहिनीहरू सुतिरहन्छ, उसको दिदी छ कि डल्लु, यताबाट भुँडी सुतिरहन्छ 9 बजीसम्म हो।
हजुर हजुर।
उसको साथी छ बुधुमित, फेरि लामो मान्छे लामो टाइमसम्म सुतिरहन्छ, भाइले मात्रै गरिरहेको
उयो हेर्नु
भुँडिरहेको रहेछ मलाई। भाइ मलाई के गरेछ भने चाहिँ भन है,
हजुर
मलाई के गरिहालेछ भने चाहिँ अब यहाँ प्रुफ छ है भिडियो, मलाई मार्नु पनि सक्छ गाइस यस्तो भने मैले हो।
मार्नु सक्छु गनगनिँदैछ गनगनिँदैछ।
हुनु चाहिँ हो सुँगुरको बच्चा। अबै म के भन्दिनँ, डल्लु उठ्छ सबभन्दा बिहान, बिहान नै उठ्छ डल्लु,
बिहानै हाम्रो लागि ब्रेकफास्ट रेडी।
अन्त उठ्नु अगाडि नै सबै रेडी हुन्छ।
ल गाइस, आज चाहिँ मैले एकछिन भए पनि फोन पाएको छु होइन, भ्लग बनाउने नै हो म। दादाको च्यानलमा प्लिज लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनुहोस् है, अनि मेरो भ्लग कस्तो लाग्यो पनि भनिदिनुहोस् है।
लस् त अहिले चाहिँ हामी रुममा बसिरहेको थियौँ, अब चाहिँ हामी खानाहरू खान लागेको। गुन्द्रुक भाइ र मैले मिलेर बनाएको होइन, यतिको मिठो हुँदैन भाइ, हुँदैन, कसले बनाएको हुँदैन।
हजुर यत्तिको बनाउँदैन है कसले हुँदैन।
बुधु खाना खाऊँ न भनेको, उठ औ गैँडा उठ।
तपाईँको खै?
लु अब आज चाहिँ साग आलु गुन्द्रुक
भयो म त यहाँ
यस्तै खाना आँटेको आज।
खाउ खाउ।
ओके गाइस, अहिले चाहिँ मैले जस्ट चिया बनाएर यहाँ रुममा आइसकेँ हो। खानाहरू सबै लिइसक्यौँ, सुत्न लागेको।
चिया
ए
तिमीले नि अस्ति त्यो
के भ्लग आउँछ है यहाँ?
ए होइन, ओ तिमीले अस्ति त्यो बोतल चलाउँदै थियो नि, खै?
कुन चाहिँ बोतल हो? ए त्यो उयो कोको कोलाको,
यस्तो भुँडी सेक्दै कुद्दै थियो नि।
कुन के कसो कहाँबाट भयो केबाट भयो?
कोको कोलाको।
हात को लगाएको?
Okay sir, yes sir,
ए उतापट्टि स्प्राइटको Coca कोलाको बोतल छ यसकोमा राख्नु।
Yes sir, yes sir.
what's up, namaste.
What's up? It's time to have a tea है।
Yeah night time for tea time.
It's late night like.